प्रशान्त, नयाँ कथा लेखेको छैनौ? उसले अक्सर सामान्य कुराकानी र बोल्ने टपिक सकिएपछि दोहोऱ्याइरहने प्रश्न हो यो। हुन पनि हो, ऊ मेरो हरेक कथा सुनिदिने असल श्रोता पनि हो। मलाई पाठककै भूमिकामा रहेर प्रतिक्रिया दिन्छे। यहाँबाट पनि मैले थाहा पाउन सक्छु कि मेरो पाठकलाई कस्तो कथा मनपर्छ भनेर। मैले सुधार्नुपर्ने पक्षमा खुलेर आलोचना गर्छे भने राम्रो कुरामा खुलेर प्रशंसा। छ एउटा लेखेको, ल्यापटपको स्क्रिनलाई ढप्काउँदै म उतिर फर्कन्छु। सुनाउन मिल्छ? मलाई थाहा थियो उसले अवश्य पनि यही भन्छे भनेर। लामो छ कथा। ऊ म बसेको ठाउँमा आएर मलाई धक्का दिँदै भन्छे, लाटा, तिमीसँग दिनभर टाइम स्पेन्ड गर्न आएकी। उसले मलाई लाटा भन्दा म पनि कुनै प्रतिक्रिया नदिई उसलाई एक टकले हेर्छु। ऊ हाँसिरहेकी थिए। कसको कथा छ प्रशान्त? एउटा केटीको। म फर्स्ट टाइम कुनै केटी भएर न्यारेट गर्दैछु। फेरि एकहोरो हेर्छु म। को केटी? उसको बानी नै हो मलाई सताउने, शङ्का गर्ने। मेरो पुरानो कथा प्रलेसा युट्युबको अनफोल्ड the untold च्यानलमा सुनेर फेसबुकमा एकजना जोडिनु भएको थियो। उहाँले आफ्नो कथा लेख्न भनेर भन्नुभयो। त्यसपछि मैले लेखिदिएको छु। म साफ साफ कुरा सुनाउँछु। अहिलेसम्म केही कुरा लुकाएको थिइनँ पनि मैले उसँग। म पढ्छु न आज, तिमी सुन, तिमीले नै लेखेको कथा। मलाई झन् सजिलो महसुस भयो। मलाई लेख्न मनपर्ने तर पढ्न र अरूलाई सुनाउन अप्ठ्यारो लाग्थ्यो। हुन्छ, म उसलाई एसियरको ल्यापटप खोलेर अगाडि राखिदिन्छु अनि उसको हात माउसमाथि राखी मैले मेरो हातले डोर्याउँदै कथा लेखेको फोल्डरमा पुर्याउँछु अनि भन्छु, समीक्षा अब सुरु गर। आँसु दिने मान्छेलाई बिन्ती छ, मेरो लागि त्यही आँसु किम्ती छ। यही छरी मुटुभित्र बसेको मान्छेलाई बिर्सु कसरी। पर कतैबाट प्रविशा अधिकारीको यो गीत मधुरो आवाजमा गुन्जिरहेको थियो। पात्रो असारमा पल्टिएको थियो, मन पानीमा ढल्किएको थियो। झ्यालबाट म बाहिर पानी परेको हेरिरहेको छु। आकाश जोड जोडले चिच्याउँदै रोइरहेको छ। सायद उसको जीवनमा पनि खराब चिज आएको हुँदो हो। दिनभरि खुलेको हाँसेको आकाश रात परेपछि यसरी रोइरहेको थियो। मैले त्यो दिन बुझेँ, खराब मान्छेको आगमनपछि जिन्दगीमा पनि धेरै नै रुनुपर्ने रहेछ, जसरी म रोइरहेको छु। तर आकाश र मेरो रुवाई बिल्कुल फरक छ। ऊ चिच्याउँदै रुन्छ, म लुकेर रुन्छु। ऊ कसैको साथ पाएर रुन्छ, म केही गुमाएर रुन्छु। ऊ केही पाउनलाई रुन्छ, म केही पाउँदिन तर पनि रोइरहन्छु। फरक छ उसको र मेरो रुवाईमा। ऊ रोएको सबैले मन पराउँछन्, म रोएको एकजना बाहेक कसैले मन पराउँदैन। उसलाई कसैले रुवाएको होइन, मलाई कसैले रुन बाध्य बनाएको हो। ऊ रुँदा कसैलाई सम्झिँदैन, म रुँदा उसलाई बिर्सन सक्दिनँ। ऊ रोएको सबैले देख्छन्, म रोएको यी भित्ताहरू बाहेक कसैले देख्दैन। भित्तामा टाँसिएका उसका तस्बिरहरूले देख्छन्, जो मुस्कुराइरहेका छन् म रोइरहँदा पनि। पहिले म रुँदा मेरो परेला पुछिदिने उसका हातहरूले सायदै आज कसैको शरीर स्पर्श गर्दै होला। नरौन, म छु भन्ने उसका ओठहरूले आज अरू कुनै स्त्रीको गाला चुम्दै होला। मलाई हेरेर टोलाउने उसका नजरहरू अरू कसैको शरीरका अङ्ग हेरेर टोलाउन व्यस्त होला। समग्र उसको शरीर नै पर स्त्रीको भइसक्यो होला। आकाशबाट बर्सिएको झरीको पानीले तल भुइँमा धुलाका कणहरूलाई माथि माथि उफार्दै थियो। मेरो आँखाबाट झरेका आँसुले उसका यादहरूलाई अझै ताजा बनाइरहेको थियो, जसरी फ्रिजमा राखेपछि तरकारी ताजा हुन्छ। मनमा बिछोडले बनाएको घाउ अझ आलो हुँदै जाँदै थियो, झन्झन दुख्न थालेको थियो, झन्झन चराइरहेको थियो। झरीको पानीले रुख रुखका पातहरू हल्लाइरहेको थियो। उसको यादले मेरो मुटु जलाइरहेको थियो। मानौ मैले मनमा राखेको मान्छे पस्ने बेलामा लाइटर लिएर पसेको थियो।
सायद ऊ भित्र बसेर चुरोट खाइरहेको हुँदो हो, सिगरेट सल्काइरहेको हुँदो हो। र त मेरो मन यसरी पोल्छ। मानौ मेरो मन आर्यघाटमा पोलिरहेको लास हो। उसका यादहरू छरपष्ट छन्। मानौ मेरो मन खेल्दा खेल्दै छोडिएको तास हो। जिन्दगीले धोका दियो, आफ्नै भनिएको मान्छेले धोका दियो, तर स्मरण शक्तिले दिएको छैन। अझै ताजा छन् उसका यादहरू, उसँग गरिएका संवादहरू। क्वालिटी घटेको छैन मनमा राखेको तस्बिरको, उस्तै चहकिलो छ उसको अनुहार। जति जुम गरे पनि क्लियर आउँछ। सायदै म उसलाई बिर्सन सक्दिनँ होला, तर फर्किएर आए पनि अपनाउन पनि सक्दिनँ। नानी, ए नानी, खाना खान आइज। मम्मीको नजिकबाट आएको चर्को आवाज पनि कहाँ हो कहाँ टाढाबाट प्रतिध्वनित हुँदै आएको जस्तो सुन्छु। खै आजकल आफ्नै इन्द्रिय पनि बसमा छैन जस्तो लाग्छ। साँच्चै मम्मी बाबा सँगसँगै बसेर खाना नखाएको हप्ता दिनभन्दा पनि धेरै भइसकेछ। हिम्मत नै पुर्याउन सक्दिनँ उहाँहरूको सामु उभिने। जब जब खाना खान बस्छु उसले मायाले खुवाइदिएको खाना सम्झिन्छु, मन भक्कानिएर आउँछ। यही कारण पनि मम्मी बाबासँग बसेर खाना खानै सक्दिनँ। डाइनिङ टेबलको चेयरमा बस्दा पनि उसको याद हुर्हुरी आउँछ। दिउँसोको घाम ताप्न बसिरहँदा उसले म उठेको बेला मेरो चेयर तानिदिएको थियो। म जोडसँग लडेकी थिएँ त्यो बेला। उसले मतिर हात तेर्स्याएर खित्का छाडेर हाँसेको थियो। म दुईवटै गाला फुलाएर आँखा ठुला ठुला बनाएर उसलाई खाउला चाहिँ गरेर हेरेकी थिएँ। उसले मलाई कति मजाले उठाएर चेयरमा बसाएको थियो, के के भनेर फकाएको थियो। यही कारण पनि आजकल मलाई चेयरमा बस्न मन पर्दैन। ऊ साँच्चैकै कलाकार थियो। एउटा लामो फिल्म मसँग खेल्यो अनि अर्को फिल्ममा गएर नायिका परिवर्तन गर्यो। कति सजिलै अभिनय गर्न सक्यो उसले। मैले त आजसम्म आफैलाई हँसाउन समेत सकेको छैन। ऊ हरेक मोड सजिलै मोडिँदै गयो, म उसलाई खोजेर अगाडि बढिरहेँ। जहाँ ऊ आउने झिनो आशा थियो, तर पनि निरन्तरता दिइरहेँ मेरो यात्रालाई, जसको कुनै गन्तव्य थिएन, न साथ दिने कोही थिए, न लड्दा उठाउने नै कोही। तर हिँडिरहेँ निरन्तर निरन्तर। उसलाई पाउनु मेरो लक्ष्य थिएन, उसलाई बिर्सन सक्नु मेरो सर्वोच्च लक्ष्य थियो। उसलाई दोष दिनु थिएन मैले, दोष आफैले आफैलाई थुपार्न चाहन्छु। दोषी मै हो। उसको प्रेमको दलदलमा फस्न धकेल्ने पनि मेरो मन अनि निस्कन नसक्ने गरी फस्ने पनि मेरो मन। सायद मन नै दोषी हुँदो हो। अघिल्लो गीत सकिएर फेरि अर्को मधुरो आवाज आइरहेको थियो बलिउड गीतको। लाग्थ्यो हरेक गीत मेरै लागि बनाएका हुँदा हुन्। काश तू मेरे हक में होता, बन के यकी शक में होता, पर ऐसा हुआ नहीं, तू है मिलो दूर कहीं। तेरे संग पल दो पल को हंसना चाहा तो रुला के गया इश्क तेरा, माने नहीं दिल ये मेरा। परीक्षा सकेर म छुट्टी मनाउन गएको थिएँ राजधानी काठमाडौँबाट सिन्धुली। सहरमा हुर्किएको भएर पनि होला मलाई गाउँ खुब मन पर्थ्यो। हरेक कुरा मन पर्थे गाउँका। हरियाली, प्राकृतिक वातावरण त यस्तो लाग्थ्यो म यिनीहरूलाई हेरेर कहिल्यै अघाउँदिनँ, कहिल्यै मन भर्नै सक्दिनँ। जति जति भर्न खोज्छु उति उति चुहिरहेको थियो। सायद मेरो मन वर्षौं पुरानो माटोको भाँडो भएको हुँदो हो। मलाई गाउँका मान्छेहरू पनि मन पर्थे अनि उनीहरूलाई म फरक लाग्थ्यो। मलाई मेरो सहर र गाउँको परिवेश फरक लाग्थ्यो, गाउँ र सहरको वातावरण। मलाई सहरको धुलो उड्ने पक्की सडक भन्दा पनि गाउँको हरियो झार पलाएको कच्ची सडक मन पर्थ्यो।
मलाई सिमेन्ट कङ्क्रिटले बनेको घरभन्दा ढुङ्गा र माटोले बनेको लिपोत गरेको घर मन पर्थ्यो। छानोमा खर मन पर्थ्यो। गाउँमा बनेका बलिया सम्बन्धहरू मन पर्थ्यो। समग्र मलाई पुरा गाउँ मन पर्थ्यो र यही कारण थियो मेरो हरेक छुट्टीमा गाउँ जाने, छुट्टी मनाउने। किरण, जब मैले उसलाई पहिलो पटक देखेँ, नजर उसमा अडिन मानेकै थिएनन्। हेर्दा त्यति राम्रो होइन। जिन्स प्यान्टमाथि निलो सर्ट लगाएको थियो अनि काले अनुहार। कोही कोही यस्ता पनि थिए जो मलाई पहिलो नजर देख्दा नै मन परेका थिए, तर उसलाई मन पराउन मैले केही समय एकटकले हेरिरहन पर्यो। अपरिचित मान्छेलाई हेरेर केही समय घोरिनु मेरो आदत जस्तै बनेको थियो। हेरिरहेँ। म उति बेला उमा फिदा भएँ जति बेला उसले मुस्कुराउँदै गरेको मुहार मतिर फर्कायो। लाग्यो त्यो मुस्कानको मुख्य निशाना म नै हुँ। तर अफसोच, ऊ त्यति बेला फोनमा कुरा गरिरहेको थियो। उसले मलाई हेरेको थिएन, तर मैले उसलाई भने हेर्न छाडेको थिएन। उसको त्यो मुस्कानले उसको अनुहारलाई औँसीको रातबाट एकै पटक पूर्णिमाको रातमा पुर्याउँथ्यो। मानौ उसको मुस्कान एसिड हो र म धातु। मानौ उसको मुस्कान चम्किलो र रापिलो सूर्यको किरण हो र म उचाइमा रहेको हिउँ। बिस्तारै बिस्तारै म पग्लन थालेँ। हत्त नपत्त नजर उबाट हटाएर परतिर पुर्याएँ। पर कोही ढुङ्गामा बसेर बाख्रा चराउँदै थियो। मलाई डर थियो कि उसको मुस्कानले म यतिसम्म नपग्ल्यौँ कि मेरो अस्तित्व पनि नरहोस्। मलाई उसँग मन लिन र दिन मन थिएन इलेक्ट्रोभ्यालेन्ट बन्ड जसरी। मलाई त उसँग संयोजन हुनु थियो कोभ्यालेन्ट बन्ड जसरी। मैले त्योभन्दा अघि कहिले पनि मेरो बोयफ्रेन्ड यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर सोचेको थिइनँ। तर जब उसलाई देखेँ मनमा नै लाग्यो मेरो बोयफ्रेन्ड हुनुपर्छ भने ऊ जस्तै हुनुपर्छ, उसकै जस्तो अनुहार हुनुपर्छ, उसकै जस्तो शरीर हुनुपर्छ, उसकै जस्तो हाइट हुनुपर्छ अनि उसकै जस्तो व्यवहार हुनुपर्छ। समग्रमा मेरो बोयफ्रेन्ड हुनुपर्छ भने ऊ जस्तै हुनुपर्छ। ए होइन होइन, ऊ जस्तै होइन, ऊ नै हुनुपर्छ। मेरो ठुलो मम्मीको छोरा अर्थात् मेरो दाजु र एकजना बहिनी हुनुहुन्थ्यो गाउँमा, जोसँग उमेरले थोरै धेरथोर भए पनि मन मिल्ने साथी जस्तै व्यवहार गरिन्थ्यो। किरणको मेरो दाजु र बुनुसँग राम्रै चिनजान भएको रहेछ। हाम्रो घरभन्दा करिब 5 मिनेटको दूरीमा थियो उसको घर। छोटो समयका लागि गाउँ पुगेको थिएँ म। करिब 7औं दिनतिर घर फर्कनु पर्ने भयो मैले। त्यो 7 दिन मेरो लागि निकै छिट्टै बितेको महसुस भयो, कारण साथमा गाउँको मनोरम पर्यावरण थियो अनि किरण। 7 दिन हामीले निकै रमाइलोसँग बितायौँ। जब जब ऊ मसँग बोल्थ्यो मन यसै खुसीले गदगद हुन्थ्यो। पछि थाहा पायो ऊ पनि गाउँको पाहुना रहेछ। विशेष सुराकीबाट मैले उसको सबै कुरा थाहा पाएँ। नाम किरण दाहाल, घर गाईघाट उदयपुर। अनि अर्को हृदय विदारक कुरा पनि थाहा भयो कि उसको त अलरेडी गर्लफ्रेन्ड रहेछ। गर्लफ्रेन्डको नाम पनि थाहा पाएँ, एनिका। तर पनि मन विचलित भएन, उसलाई मन पराउन छाडेन। एकहोरो चाहनु पनि माया हो। सायद मेरो सङ्कुचित सोचले उसै भन्दो हो। मैले मन पराइरहेँ उसलाई, तर मन पराउँछु भनेर कसैलाई भनिन, भन्न सकिन, अलि भन्न नचाहेर पनि। तर उसका केही व्यवहार यस्ता पनि थिए जसले मलाई सोच्न बाध्य गराउँथे कि उमा पनि म प्रति केही छ। तर मैले उसलाई जति मन पराए पनि दादा भनेर सम्बोधन गर्थेँ। हाइटले मभन्दा केही ठूलो भएकाले पनि होला उसलाई उसको नामबाट बोलाउन कस्तो अप्ठ्यारो महसुस हुन्थ्यो। सातौं दिन म घर फर्किएँ। दिमागभरि मैले उसलाई सजाएको थिएँ, आँखाभरि उसको तस्बिर भरेको थिएँ। बसको झ्यालबाट पर परतिर हेर्थेँ। बाटोमा भेटिने कोही किशोरको अनुहारमा पनि म किरणको अनुहार टाँसेर हेर्थेँ। विस्थापन गर्थेँ म ओरिजिनल अनुहारमा किरणको अनुहार। क्षणिक खुसी मिल्थ्यो मलाई उसो गर्दा पनि।
बाटोभरि मैले पहिलो पटक कसैलाई सम्झाउँदै यात्रा गरेँ। कसैको मुस्कानलाई रिप्ले गरी गरी हेरेँ, कसैको बोलीलाई सुनिरहेँ। मलाई थानकोट कटेर काठमाडौँ प्रवेश गरेपछि लाग्यो, I am in love with Kiran. आफैसँग लाज लाग्यो, आफैदेखि टाढा भाग्नु जस्तै भएको थियो। अलिअलि त डर पनि लाग्यो। आफैले आफैलाई गाली पनि गरेँ, आफैले आफैलाई सम्झाएँ। अलिअलि त रिस पनि उठ्यो आफैसँग। आफैले आफैलाई फकाएँ, आफैले आफैलाई काउकुती लगाएँ अनि आफै हाँसे पनि। सायद प्रेमले मान्छेको दिमागमा यस्तै के के हरकत गर्दो हो र त भन्छन् मान्छे प्रेममा पागल हुन्छन्। साँच्चीकै म पनि पागल भएको हुँदो हुँ। घर फर्किएपछि किरण र मेरो सम्पर्क भएन। न मैले उसलाई सम्पर्क गर्न खोजेँ न उसले नै मलाई गर्न खोज्यो। उसले त खोज्थ्यो पनि किन र, उसको साथमा गर्लफ्रेन्ड छँदै थिए। मैले पनि उति बेला त्यति सम्पर्क गर्न चाहिनँ। मेरो बाल्य मस्तिष्कमा उसँग दोहोरो प्रेम गर्नु अपराध ठहरिएको हुँदो हो। भनिन्छ नि, प्रेम त एकहोरो हुनुपर्छ, यदि दोहोरो भयो भने त बिहेको खतरा हुन्छ। कता कता यो वाक्य पनि ठिकै हो कि जस्तो लाग्थ्यो, तर मनले माया गरेको थियो, दिमागको कुरा के सुन्थ्यो र? मैले एक किसिमले त उसलाई बिर्सिएको थिएँ। अब ऊ मेरो नजरमा कुनै बेला बाटोमा हिँड्दा आँखा जुत्ने यात्रु जस्तै भएको थियो। सोचेको थिइनँ पनि अब मैले मेरो जीवनमा फेरि उसलाई भेट्नुपर्छ। मनले एकहोरो चाहेका हरेकसँग मायाको बन्धन गाँस्न पनि त सकिँदैन। यो लोभी आँखाले त कतिलाई मन पराउँछ पराउँछ। अलि तिनै मन परेकासँग घुलमिल हुँदा अलिअलि फिलिङ्स आउनु, माया बसेको अनुभव हुनु पनि त स्वाभाविकै हो। यो त जो कसैलाई पनि हुन्छ, मलाई पनि भयो। मलाई राजधानीले एउटा गुण लगायो, उसलाई बिर्सन मद्दत गर्यो। साँच्चीकै त्यो बेलामा किरण मेरो दिमागको दूर दूर कहीँ पनि नजर आउन छाडेको थियो। मानौ अब उसको डेट एक्सपायर भएको थियो मेरो दिमागमा बस्ने। मानौ उसको पदावधि सकिएको थियो र उसले राजीनामा दिएर बाहिरियो। 2076 सालको विजया दशमी मनाउन म फेरि गाउँ गएँ। गाउँसँग मेरो पहिलेभन्दा पनि घनिष्ठता बढेको थियो। आजकल अझै खास लाग्थ्यो मलाई गाउँको वातावरण। किन किन मिठास लाग्थ्यो हरेक कुरामा। दशैंमा किरणसँग भेट भएन, तर पनि रमाइलो भयो गाउँको बसाइँ। एक दिन म बुनुहरूसँग यत्तिकै खेल्दै थिएँ। दाजु अलि पर बसेर फोनमा कोहीसँग गफ गर्दै हुनुहुन्थ्यो। सायद भिडियो कल थियो त्यो। मलाई दाईको सुराकी गर्न मन लाग्यो। बिस्तारै पुगेँ दाजु भएको ठाउँमा। उहाँको स्क्रिनमा आँखा पुर्याएँ। शरीर जिरिङ्ग भएर आयो। त्यो मान्छे त किरण रहेछ। दाजुले क्यामेरा मतिर फर्काउनु भयो। मलाई त कस्तो कस्तो लागेर आयो। डर र लाज एकै पटक लाग्यो मलाई। पहिलो निमेष आँखा जुधेपछि मैले त्यहाँ बस्नु उचित ठानिनँ। फेरि एकपटक दिमागभरि किरणको पुनरागमन भयो, जस्तो पहिले थियो। म काठमाडौँ फर्किएपछि उसलाई फेसबुकमा सर्च गरेर फ्रेन्ड रिक्वेस्ट पठाएँ। पठाएको केही छिनमा एक्सेप्ट पनि भयो। उति नै बेला मेसेज गर्ने हिम्मत जुटाउन सकिनँ। साँझ पखतिर उसलाई हाई लेखेर मेसेज गरेँ। उसले इग्नोर गरेन। त्यसपछि हामी बीच राम्ररी कुरा हुन थाल्यो। मलाई उसलाई आफू चिनाउन परेन। उसले सायदै चिनेको थियो मलाई। फेसबुकमा बोल्दा भने मलाई एउटा फाइदा भयो। मैले उसलाई दाई भनेर सम्बोधन गरिनँ। मेरो लागि यो एउटा एकदमै महत्त्वपूर्ण उपलब्धि समान थियो। दिउँसो कम मात्रामा कुरा भए पनि राति अबेरसम्म कुरा हुन्थ्यो। ऊ पनि मसँग मन लगाएर कुरा गर्थ्यो। मानौ उसको कुनै गर्लफ्रेन्ड नै छैन। बोल्न थालेको करिब 15 दिनपछि हाम्रो विद्यालयमा कार्यक्रम थियो। डान्स सिक्न भनेर मैले त्यो दिन मोबाइल लिएर गएको थिएँ। मेरो बेस्ट फ्रेन्ड दियनलाई त उनीहरू सबैले चिन्थे, तर च्याट लिस्टमा नयाँ केटा देखेपछि सबै साथीको उत्सुकताले सीमा पार गरेको थियो। सबैले ओहो यो को हो भनेर प्रश्न गर्न थाले।
म साथी भनेर टार्न खोजिरहन्थेँ। एक्कासी मेरो मुखबाट फुस्कियो, कोही होइन, दाजु हो। सुरुमै एकैचोटि बुढा हो भनेर त कसले भन्छ र? मलाई खुब जिस्काउन खोजिरहन्थे केटीहरू। मैले बाहिर बाहिर रिस व्यक्त गरे पनि भित्रभित्र भने एकदमै खुसी भइरहेको थिएँ। त्यसपछि हामी जमिनमा नाच्न थाल्यौँ, तर किरण मेरो आँखामा नाचिरह्यो। ऊ बिना सङ्गीत पनि नाचिरह्यो। उसलाई डान्सको कोरियोग्राफीको कुनै आवश्यकता पर्दैन थियो। नाचिरह्यो एक्लै आफ्नै सुरमा। कहिलेकाहीँ त यस्तो लाग्यो मसँग नाच्दै गरेको डान्स पार्टनर पनि किरण हो, तर वास्तविकता अर्कै थियो। सोच्ने गर्थे ऊ मेरो डान्स पार्टनर नभए पनि मैले नाचेको हेरोस्, ताली बजाएर साथ दियोस्, मलाई हौसला प्रदान गरोस् अनि भनोस्, Niharika, you are the best dancer for me. तर अफसोस, यो सबै मेरो कल्पनाको उपज थियो। मेरो बेस्ट फ्रेन्ड दियन किरणको ठुलो बाबाको छोरा थियो। यो अर्थमा पनि दियन हामी दुवैजनाको म्युचुअल फ्रेन्ड थियो। लागेको थियो उसले हामीलाई मिलाउन केही हदसम्म सहयोग गर्छ। मैले उसलाई भनेको थिएँ कि मेरो क्रस किरण हो भनेर। सुरुमा त सक्ड भएको थियो, तर अन्त्यमा सहयोग गर्ने बाचा गरेपछि भने मेरो मन ढुक्क भयो। तर मलाई यो सबै कुरा आफ्नै मुखबाट भन्न मन थियो, बल्कि अरू कसैले भनिदियोस्। केही समयका लागि गोपनीयताको पनि प्रस्ताव राखेँ। मलाई यसपटक पनि दियनले निराश बनाएन। साँच्चै दियन मेरो लागि बेस्ट अफ बेस्ट फ्रेन्ड थियो। मेरो हरेक सुख दुःखमा हातेमालो गर्ने सामर्थ्य राख्थ्यो। मलाई बुझ्न सक्थ्यो अनि अरू कुरा बुझाउन सक्थ्यो। मेरो समस्याहरू सुल्झाउन सक्थ्यो। मलाई विश्वास गर्थ्यो अनि हरेक कुराको विश्वास दिलाउन सक्थ्यो। हामी दुवैजनाको शरीर पातलो आङको भए पनि कुरा भने बाक्लो हुन्थ्यो। लगातार 3 महिना यता राति अबेरसम्म कुरा हुन्थ्यो। ऊ पनि मन खोलेर बोल्थ्यो मसँग। म त उसँग यति हराएर बोल्थेँ कि कहिलेकाहीँ त खाना खान पनि बिर्सन्थेँ, कहिलेकाहीँ खाना पकाउँदै गर्दा ग्यास मार्न बिर्सन्थेँ। त्यो दिन डढेको भात र तातो गाली खानु पर्थ्यो मैले। एकपटक यस्तो पनि भएको थियो, मैले खाना त बसाएँ तर ग्यास खोल्न बिर्सिएछु। त्यो दिन पनि मैले मम्मीको नराम्रोसँग गाली खानु परेको थियो। साँच्चीकै मैले आफूलाई एक किसिमले उमा नै समर्पण गरिसकेको थिएँ। उसको बारेमा सोच्नु टोलाउनु त मेरो दिनचर्या नै बनेको थियो। उसँग बोलेपछि रातभर के के बोले, कसले कुन कुरा सुनायो, आज कसको कुरा काटियो, कसलाई मुर्गा बनाइयो, सबै कुरा सेयर गर्नुपर्ने जस्तो बाध्यात्मक परिस्थिति जस्तो बनेको थियो। लाग्थ्यो अब मेरो ऊभन्दा बाहिर अन्त कतै जाने ठाउँ नै छैन। मानौ ऊ मेरो वृत्तको परिधि हो अनि म अर्धव्यास। म जहाँ पनि बन्न सक्थेँ तर ऊभन्दा बाहिर होइन। मानौ ऊभन्दा बाहिर अक्सिजनको पर्याप्तता नै छैन। मानौ म इलेक्ट्रोन हुँ अनि ऊ न्युक्लियस। म डुप्लेट भए पनि अक्टेट भए पनि उसकै वरिपरि घुम्नुपर्छ, या त आधा अधुरो भए पनि मैले उसलाई छोड्नु हुँदैन। कुनै कुरा अरूको हो भन्ने थाहा हुँदाहुँदै पनि आफूले चाहनु प्रेम हो सायद। सुरुमा उसँग बोल्दा मात्र पनि खुसी लाग्थ्यो, तर अब बिस्तारै महत्वाकांक्षाले सीमा पार गर्दै थियो। अब त उसले मलाई प्रपोज गरे हुने नि भन्ने खालको भावनाहरू मनको कोमल बगैँचामा झार उम्रिएसरी उम्रन थालेका थिए। सुरु सुरुमा त मैले टुप्पो निमोठेर फ्याँकेँ, तर उसको त्यस्तो हरकतले ती झालहरू मलजल गर्यो। हर्लक्कै बढेर आएको थियो ऊप्रतिका भावनाहरू। हरेक रातका ती मेसेजहरू युरिया बनेर पुग्थे मेरो मनमा। उसको स्माइली इमोजीहरू सूर्यको किरण बनेर मन नै हराभरा बनाउँथ्यो। उसको प्रोफाइलमा हरियो बत्ती बल्दा नै मनको बगैँचामा वसन्त ऋतुको पालुवाको मिठो सुगन्ध व्याप्त हुन्थ्यो। मैले जुन कारणले उसलाई प्रेम गर्थेँ, उमा घृणा गर्न लायक पनि थुप्रै ठाउँहरू थिए। मलाई धुवा मन नपर्ने, ऊ खुब स्मोकिङ गर्थ्यो। उसलाई हक जमाएर नखाऊ भन्न त मन थियो, तर मेरो अधिकार क्षेत्र पुग्दैन जस्तो लाग्थ्यो।
कहिले पनि भनिन, न आफूलाई स्मोकिङ गरेको मन पर्दैन भनेर नै भन्न सकेँ। तर मनमा नै यस्तो लाग्थ्यो, यदि उसले मलाई प्रेमिका हुने अवसर दियो भने म अवश्य पनि उसलाई बदल्न सक्छु। उसको सिगरेट फ्याँकिदिएर म आफै उसको ओठमा जल्न सक्छु। तर बिस्तारै उसको मनस्थितिमा परिवर्तन हुँदै आयो। उसले सिगरेटको मात्रा बढाउन थाल्यो। त्यति बेला मेरो शरीरमा मुटु पराजित भइरहेको थियो होला सायद। मेरो मन मात्र किरणलाई चाहने, दिमागले त पटक पटक उसलाई घृणा गरिरहन्थ्यो। मेरो विवेकले जहाँसम्म भ्याउँथ्यो मलाई मेरो लागि किरण उपयुक्त हुन सक्दैन भनेर अल्पविराम लगाइदिन्थ्यो। जब म ऊबाट केही समयको लागि टाढा हुन्थेँ मेरो दिमाग हाबी हुन्थ्यो। तर जब जब ऊ मेरो आँखा अगाडि आउँथ्यो मेरो दिमागलाई, मेरो विवेकलाई नराम्ररी ठेस लाग्थ्यो। म चाहेर पनि मनलाई संयम बनाउन सक्दिन थिएँ। उसलाई देखेपछि चुम्बकको विपरीत ध्रुव जसरी आकर्षण शक्ति पैदा हुन्थ्यो मेरो शरीरमा। तर सायदै यो पटक मेरो शरीरमा दिमाग हाबी भएको हुँदो हो। च्याटको सिलसिलालाई मैले बन्द नै गरेको थिएँ। एक दिन कुराकानीको क्रममा हामीबीच सानो झगडा परेको थियो, जुन सानो झिल्कोले सम्बन्धको पुरा सहर जलाउने सामर्थ्य राख्थ्यो र जलाएरै छाड्यो पनि। दिनहरू बित्दै गएपछि एउटा यस्तो दिन पनि आयो कि म उसलाई घृणा गर्न थालेँ। किरणसँग चिनजान भएको पहिलो वर्ष बितिसकेको थियो। अब किरण पनि मेरो लागि बाटामा भेटिने हरेक साधारण युवक बनेको थियो, जो बाटोमा भेटिन्थ्यो अनि बाटोमै हराउँथ्यो। एकछिन आँखा जुधेर मुस्कान साटासाट भएपछि फोन नम्बर साटिनु अघि नै गायब हुने। त्यसपछि मैले कहिले सोचिनँ अब किरणलाई आँखा अगाडि देखे पनि प्रेम हुन्छ भनेर, उसको मुस्कानले पनि मलाई पगाल्न सक्छ भनेर। भेट भएको अर्को वर्ष म पुनः गएको थिएँ गाउँ। त्यति बेला दियनसँग कुरा भएको थियो अनि उसले भनेको थियो कि यो छुट्टीमा किरण दादा गाउँ आउनु हुँदैन। दियनले किरणलाई दादा नै सम्बोधन गर्थ्यो। किरण नआउने भनेपछि म झन खुसी भएँ। कमसेकम बिर्सिएको मान्छेलाई फेरि एकपटक देख्न त पर्दैन। भुलेको मान्छेलाई आँखाले फेरि साक्षात्कार गर्न पाए मान्छेको मन न हो जे पनि हुन सक्थ्यो। खुसीले गदगद भएको थियो मन। तर खुसीले भरिएको घैला उति बेला चुहियो जति बेला मैले गाउँमा किरणलाई देखेँ। अप्रत्याशित रूपमा मिलेको पहिलो दुःख थियो त्यो। किरणसँग मेरो कुनै गुनासो थिएन। गुनासो त दियनसँग थियो, जसलाई मैले बेस्ट फ्रेन्ड भनेर विश्वास गरेको थिएँ, उसले नै धोका दिएको थियो। दियनसँग कुनै स्पष्टीकरण मागिनँ मैले। उसले यदि मलाई किरण आउँछ भनेर भनेको भए म गाउँ नै जाने थिइनँ। एकपटक त फेरि फर्किएर राजधानी जाने आँट पनि पलायो। दियन भन्दै थियो, किरण दादाको गाउँ जाने ढिला मात्र फिक्स भयो। मैले दादाको फिक्स हुने समयभन्दा अगाडि नै तिमीलाई दादा आउनु हुँदैन भनेको थिएँ। त्यसपछि मैले तिमीलाई दादा आउनुहुन्छ भनेर मेसेज पनि गरेँ, तर तिमी अफलाइन थियौ। नपत्याए तिमी आफ्नो इनबक्स चेक गर्न सक्छौ। साँच्चीकै उसले जे जे भनेको थियो सबै सही भएको जस्तो लाग्यो जब मैले प्रमाणहरू निहालेँ। धेरै बेर उसलाई माफी नगरी बस्न पनि सकिनँ। वैशाखको महिना थियो। सिन्धुली जस्तो पहाडी जिल्लामा घामको प्रकाश त्यति तेज थिएन। हिमालको काखमा रहेको जिल्ला भएकाले पनि थोरै थोरै चिसो हावाले साँझ बिहान शरीरलाई तरङ्गित पारि नै रहन्थ्यो। त्यो दिन म नुहाएर आँगनको डिलमा घाम तापेर बसेको थिएँ। एक्लै थिएँ। कपालबाट पानी चुहिरहेको थियो। दियन आइपुग्यो। सामान्य हाई हेलो सोधपुछ भए पछाडि ऊ अलि एक्साइटेड हुँदै सोधेको थियो, निहारिका, यदि तिमीलाई किरणले प्रपोज गर्यो भने के गर्छौ? निकै अप्ठ्यारो प्रश्न लाग्यो मलाई। के भनौँ के नभनौँको परिस्थिति सिर्जना भयो। यदि गर्छु भनौँ भने उसलाई बिर्सने केही हदसम्म प्रयास गर्दै थिएँ। यदि गर्दिनँ भनौँ भने उसले किरणलाई सुनायो भने उसमा मप्रति आउन सक्ने भावनाका जरा उखलिने थिए। मन कस्तो दोधारे भयो। भर्खरै भिजेको शरीरलाई कसैले नाङ्गो बनाएर पुनः सावरमा राखिदिए जस्तो। शरीरको कुना कुना चिसो भयो, मानौ म भर्खरै हिउँ खेलेर आएको छु। उसलाई कुन खालको कस्तो प्रतिक्रिया दिने, मन अलमल्ल थियो। गला अवरुद्ध भएको थियो। मौनताको विशाल पर्खाल मेरो अगाडि खडा भयो।
म केही बोल्नै सकिनँ। निहारिका, के जवाफ दिन्छौ? फेरि बोल्ने दियन नै थियो। कानसम्म उसको मधुरो आवाज गुन्जियो। यो पटक पनि अवाक जस्तो भएँ। छोटो समयमा मेरो दिमागको स्मरण र विवेक छुट्याउने ग्रन्थीले काम नगरेको हुँदो हो। आँखा त्यसै तिर्मिराए जस्तो भएको थियो। अर्को पटक पनि उसको आवाज गुन्जयमान भयो। फेरि जवाफ नदिएपछि उसको इगो हर्ट भएको हुँदो हो। ऊ उठेर गयो। मैले उसलाई बस भनेर पनि भन्न सकिनँ, न त जाऊ भनेर बिदा नै गर्न सकेँ। मन यतिसम्म दोधारे भएको थियो कि म सपनामा छु कि विपनामा छु यकिन गर्न मुस्किल भइरहेको थियो। उसलाई सोध्नुपर्ने थुप्रै प्रश्न मनमा छन् जस्तो लाग्यो, तर कुन प्रश्न गर्ने, कुन प्रश्न नगर्ने अथवा कुन प्रश्नबाट प्रश्नको श्रृङ्खलाको सुरुवात गर्ने। मन अझै डर र लाजले निथ्रुक्कै भिजेको थियो। शरीर सिन्धुलीको घामले ओभाए तापनि मनले ओभाउने छाँटकाट गरेको थिएन। दिमागमा किरणले गाईघाट हुँदा भनेको एउटा प्रसङ्ग अव्यवस्थित रूपमा छसल्कियो। उसले दियनसँग भनेको थियो, जब म सिन्धुलीमा हुन्छु तब मसँग मेरी एनिका हुने छैन, मलाई एक्लो महसुस हुनेछ त्यो बेला। त्यसैले यार मैले कुनै पनि हालतमा निहारिकालाई आफ्नो मायाजालको शिकार बनाउनुपर्छ। सिन्धुली बसाइँभर रमाइलो पनि हुन्छ। सम्झिँदा मन अमिलो भएर आयो। मैले उसलाई घृणा गर्नुको अर्को कारण यो पनि थियो। मलाई त्यति बेला महसुस भयो किरणले एनिकालाई पनि साँचो माया गर्दैन भनेर। यदि गर्थ्यो भने किन केही समयको सटिक एक्लोपनलाई अँगाल्न सक्दैन? किन उसलाई छुट्टिनु पर्दा पीडा हुनुको बदलामा अर्को प्रेमिका पाउने महत्वाकांक्षा बढेर जान्छ? किन उसले आफ्नो स्वार्थको लागि कसैको भावनासँग खेल्ने दखल राख्छ? मैले ऊबाट साँचो प्रेम अपेक्षा गर्नु हुँदैन थियो। सायद म नै धेरै लोभी भएँ उसको प्रेम पाउनको लागि। बस अगाडि गएर दुर्घटना हुन्छ भन्ने थाहा हुँदा हुँदै मैले त्यो बसमा सवार गर्नु कतिको उचित हुन्थ्यो त्यो मलाई पनि थाहा थिएन। मनमा दुई थरी विचार व्याप्त भयो। एक थरी दुर्घटना हुने बसमा चढेर आफ्नो ज्यानलाई जोखिममा राख्नु हुँदैन भन्दै थियो। मनको अदालतमा यो पक्षबाट खुब जोड जोडसँग बहस भइरहेको थियो। तर प्रतिवादी पक्ष पनि कमजोर थिएन। भनिरहेको थियो, यदि हाम्रो कुनै महँगो सामान किन्न सक्ने हैसियत छैन भने हामीले उक्त सामान भाडामा लिएर भरपूर उपयोग पनि गर्न सक्छौँ। सोही गर्न भनिरहेको थियो यो पक्षबाट। दुर्घटना हुनेवाला थियो तर भइसकेको थिएन। यसर्थ पनि सुरुमै सजग भएर सम्बन्धको गाडी हाँक्न सके सम्भावित अप्रिय घटनाबाट बच्न सकिन्थ्यो। मनको प्रधान न्यायाधीश पनि दोधारे परिस्थितिमा गुज्रिरहेको हुँदो हो। तारिफ गर्न सक्ने स्थिति थिएन। एउटा समय यस्तो पनि कि आज जसरी भए पनि वकालत हुनै पर्थ्यो, तर अफसोच हुन सकेन, न त अर्को मिति नै तोकियो। मैले अर्को दिन मेरो बेस्ट फ्रेन्डलाई सोधेँ। उसले ठ्याक्कै यही गर्नु भनेर भन्न सकेन, तर उसको कुरा बुझ्दा लाग्थ्यो कि ऊ हाम्रो सम्बन्ध चाहँदैन। बुनुलाई सोधेँ, जो मेरो साथी जस्तै थिए। उसले सम्बन्धमा बस्दा राम्रो हुने भने। मेरो दादाको अगाडि भनेको कुरा भएकाले पनि स्वीकार गर्ने प्रशस्त मार्गहरू थिए, तर पनि ठ्याक्कै यही गर्छु भनेर निष्कर्षमा पुग्न सकिनँ। मैले कुनै प्रतिक्रिया नदिएपछि किरण आफै मलाई रिजाउन सक्दो प्रयास गर्न थाल्यो। म जहाँ बस्छु ऊ त्यहीँ आएर बस्थ्यो। जानी नजानी उसको खुट्टा मेरो खुट्टासँग जुदाउँथ्यो। मेरो अनुहारमा आएको कपाललाई सारेर पछाडि लगिदिन्थ्यो। कहिलेकाहीँ पसिना पुछिदिन्थ्यो। सँगै बसेको बेला मलाई चिमोट्थ्यो। मसँग जानी नजानी ठोक्किन आउँथ्यो, तर अन्जान भएको नाटक गर्थ्यो। म पनि यो सब जानेर पनि नजाने जस्तो गर्न खोज्थेँ। मानौ मेरो सेन्स अफ ह्युमर नै गुमेको छ। हरेक शनिबार हामी गाउँभन्दा केही तल बरपिपलको पूजा गर्न जान्थ्यौँ। वैशाखको पहिलो शनिबार मेरो आफ्नै व्यक्तिगत कारणले गएको थिइनँ। दोस्रो शनिबार जाँदा म खुब उत्साहित जस्तो भएको थिएँ। साथमा दियन, किरण, दादा, बुनु अनि दिदी हुनुहुन्थ्यो।
ठुलो मम्मीहरू फर्किसकेपछि हामी केटाकेटी फोटो खिच्ने र केही छिन घुमेर फर्कने भनेर बस्यौँ। बरपिपलभन्दा केही तल पुल थियो। अब अक्सर सबैजना छुट्टिएर आफ्नो काममा व्यस्त हुन थालेका थिए। म पनि एक्लै भएँ। प्रकृतिसँग खुब रमाउने म प्रकृतिलाई आफ्नो क्यामेरामा कैद गर्न मन लाग्यो। मैले आफूलाई पाएक पर्ने ठाउँमा घुमी घुमी सेल्फी खिचिरहेँ। केही छिनपछि मेरो क्यामेराको कभरेज क्षेत्रभित्र किरणको अनुहार देखियो। मैले त्यो फोटोलाई क्लिक गर्दा गर्दै छोडिदिएँ। ऊ मलाई केही छिन निहालेर अलि परतिर चौतारीमा गएर बस्यो अनि मलाई बोलायो। सुरुमा आनाकानी गरेको जस्तो गरेँ, तर दोस्रो पटक बोलाउँदा उसो गर्न सकिनँ। गएर ऊभन्दा करिब एक हात पर बसेँ। उसको अनुहारमा केही बोल्छु केही भन्छु को जस्तो भाव देखिन्थ्यो। मैले त्यो भाव बुझेर अनुहारले नै सान्त्वना दिन खोजेँ। त्यसपछि उसले कुनै प्रतिक्रिया दिएन। केही बेर चुपचाप बसेर ऊ मुस्कुराउँदै उठ्यो। अलि अगाडि गएर तल पुलतिर हेऱ्यो, जहाँ हामी दुईजना बाहेक सबै फोटो खिच्न व्यस्त थिए। ऊ उठेपछि मलाई पनि उठेर हिँड्न केही सहज भयो। दुई पाइला अघि बढेपछि मेरो अघिल्तिर किरण घुँडा टेकेर प्रस्तुत भयो। मैले चल्दै गरेको पाइला रोकेर उसलाई एकटकले हेरेँ। ऊ मलाई हेर्न ताकत जुटाउन सकेको थिएन। फेरि एकपटक परिस्थितिमा सन्नाटा छायो। मैले मनमा नै सोचेँ, यो क्रिया के का लागि हुन सक्छ भनेर। केही छिनपछि उसले आफ्नो दायाँ हात अगाडि बढाउँदै भन्यो, I love you Niharika. मैले मनमा नै एउटा कन्सेप्ट सृजना गरेको थिएँ। मेरो बोयफ्रेन्डले मलाई प्रपोज गर्दा केही नयाँ कुरा गरोस्, कसैले नदेखेको सरप्राइज दियोस्, महँगो पर्दैन तर नयाँ किसिमको होस्, भौतिक सामग्री नहुँदा पनि हुन्थ्यो तर सरप्राइज यस्तो होस् कि जो पाएपछि म आफूले आफैलाई बिर्सन सकौँ। केही समयको लागि सास रोकिएको महसुस होस्, मुटु जोड जोडले चलोस् अनि प्रपोज पनि यसरी गरोस् कि उसको हातमा रातो गुलाब होस्, जुन मेरो ओठभन्दा पनि रातो होस्, रगत जस्तै रातो होस्, किनभने जबसम्म मेरो धमनी, शिरा र कोशिकाहरूमा रगत बहन्छ तबसम्म उसलाई कोष कोषमा भर्न मन थियो अनि स्वीकार्दै प्रस्ताव सँगै जिउन मन थियो, सँगै मर्न मन थियो। मैले जस्तो सोचेको थिएँ उस्तो नभए तापनि उसलाई अस्वीकार भने गरिन। खुसी त धेरै लागेको थियो। एक वर्ष अघिदेखि चाहेको कुरा पाउँदा खुसी नहुने पनि किन? मलाई याद छ, म त्यो दिन असाध्यै खुसी भएको थिएँ। त्यसपछि हामी पनि तल पुलमा गयौँ। सबैजनासँग फोटो खिचियो। धेरै किरण र मैले पनि खिच्यौँ। एउटा युगल बनेको थियो हाम्रो जोडी पनि। घर फर्किँदा हामी सँगसँगै हिँड्यौँ, दुईजना मात्र, अरूभन्दा निकै पछाडि। एकान्त थियो हामीसँग, तर साँच्चीकै उसको प्रस्ताव स्वीकारेपछि उसँग एक शब्द बोल्न सकेको थिइनँ, न उसले नै बोल्ने आँट गरेको थियो। मन त्यसै गदगद भएको थियो। सायद खुसीको कुनै सीमा हुन्छ भने त्यो पार गरिसकेको हुँदो हो मेरो मनले। करिब 20 मिनेटको बाटोभरि हामी मौन रह्यौँ। मसँग किरण थियो, एकान्त थियो, समय थियो, सिर्फ के बोल्ने शब्द थिएन, कसरी प्रस्तुत हुने होस थिएन। I am in relationship with Kiran. घर आएर सोच्दा नै मन दङ्ग हुन्थ्यो। यही लेखेर मेसेज पठाएँ अनुषालाई। फेसबुकको रिलेसन स्ट्याटस चेन्ज गर्न मन थियो तर गरिनँ। गाईघाट फर्केपछि फेरि एनिका पाएर मलाई छाड्छ कि भन्ने डरले मन चिसो हुन्थ्यो। तर त्यति नै बेला दादाले किरणलाई भनेको कुरा याद आयो, मेरो बुनु दिएको छु, रुवाउन चाहिँ पाइँदैन नि। यो वाक्यले मनलाई ढुक्क हुन केही हदसम्म सहयोग गर्थ्यो। कसैले पनि त्यति आपत्ति जनाएन हाम्रो सम्बन्धको बारेमा। साँझ पख म, बुनु र दियन पिँढीमा यत्तिकै गफ गरेर बसेका थियौँ। किरण आयो अनि मलाई एक झलक हेरेर भित्र गयो। भित्र दादा हुनुहुन्थ्यो। रात छिप्पिँदो थियो। केही अन्धकार भएपछि हामी पनि भित्र गयौँ। सबैजना एक भयौँ फेरि हामी। म किरणभन्दा अर्को ठाउँमा बसेको थिएँ। केही छिनपछि ऊ पनि मेरो छेउमै आएर बस्यो। म केही बोलिनँ। दाजुले हामीलाई जिस्काउँदै हुनुहुन्थ्यो। रिलेसनसिपमा बसेपछि त झन् धेरै कुरा हुन्छ, मनको कुरा आदान प्रदान हुन्छ, तर तिमीहरू त अहिलेसम्म बोलेको देखेकै छैन त, के भएको के तिमीहरू? यसको जवाफ हामी दुवैजनासँग थिएन।
एकअर्कालाई हेरेर मुसुक्क हाँस्यौँ मात्र। केही छिनपछि हामीलाई एकान्त छोडिदिने भनेर सबैजना बाहिरिनु भयो। तर पनि के बोल्ने के नबोल्नेको स्थिति यथावत थियो। म केही बोल्नै सकिरहेको थिइनँ। कुनै पल त यस्तो पनि लाग्थ्यो कि ऊ साथमा भएपछि बोल्न नपरे पनि हुने, बस उसलाई हेरिरहन पाए पुग्छ। उसलाई देख्दा मात्र पनि अघाउन सक्छु जस्तो लाग्थ्यो। म यही कारण पनि मौन बसिरहेँ। निहारिका, उसले मतिर टाउको घुमाउँदै भन्यो। उसको अनुहारमा अझै पनि सङ्कोचको कालो बादल मडारिएको थियो। म सासले मात्र बोल्न सक्छु त्यति बेला। मलाई अबदेखि किरण भन ल, दादा नभन, बोयफ्रेन्ड हो नि तिम्रो। बरु अप्ठ्यारो लाग्छ भने तपाईँ नै सम्बोधन गर, तर प्लिज दादा चाहिँ नभन। कस्तो मायालु रुन्चे स्वर बनाएर मलाई अनुरोध गर्यो। साँच्चीकै यस्तै स्वर बनाएर मलाई मर्न लगायो भने पनि सायद मर्न सक्छु जस्तो लाग्यो एक मनमा। हुन्छ, तर तपाईँसँग बोल्न कस्तो अप्ठ्यारो लाग्छ, सबैको अगाडि गला अवरुद्ध भएको जस्तो हुन्छ। मैले मेरो मनको कुरा साफ साफ बताइदिएँ। उसले हुन्छ मात्रै भन्यो। रिलेसनमा बसेको दोस्रो दिन एउटा खास भयो। सधैँ जसो हामी बेलुका एउटै कोठामा थियौँ, दुईजना मात्र। निकै बेरसम्म त्यो दिन पनि हामी मौन जस्तो भएर बस्यौँ। मलाई दादाले बोलाउनु भयो। मैले उसँग बिदा मागेर करिब दुई पाइला जति अगाडि बढेको थिएँ, उसले मेरो हात समायो। म पुरा 180 डिग्रीमा घुम्दै उतिर फर्किएँ। उसले मलाई टाइट हग गर्यो। सायद पहिलो पटक भएर पनि होला, कस्तो अप्ठ्यारो महसुस भयो। शरीर नै पुरा तरङ्गित भयो। म किरणसँग नजिकिएको थिएँ, तर दियनसँग टाढिएको पनि थिएन। दियन सधैँ मेरो बेस्ट फ्रेन्ड हुन सक्छ जस्तो लागेको थियो, तर कसैसँग सम्बन्धमा बसेपछि परपुरुषसँगको कुनै पनि सम्बन्धलाई त्यति सजिलै स्वीकारिँदो रहेनछ। मेरो र दियनको सम्बन्धमा पनि बारम्बार प्रश्न उठिरहन थाल्यो। धेरै पटक स्पष्टीकरण पनि पेश गर्यौँ। म दादा, बुनु, दिदीको अघि किरणसँग त्यति बोल्दिन थिएँ। अप्ठ्यारो लाग्थ्यो बोल्न पनि। मेरो एक्लोपनलाई परिपूर्ति गर्न दियनले सघाउँथ्यो। सायद यही कारण बन्यो हाम्रो सम्बन्धको जरा उखेलिनुको। एउटालाई अपनाउँदा अर्कोलाई छोड्नु पर्ने रहेछ यहाँ। पुरानो सम्बन्ध भत्काएर मात्रै नयाँ जोड्नु पर्ने रहेछ यहाँ। तर अनभिज्ञ जस्तो थिएँ यो सबैसँग। यदि मलाई पहिले नै थाहा हुन्थ्यो भने म किरणसँग जोडिने नै थिइनँ होला। तर अब त न म नयाँ घर छोड्न नै सक्थेँ न त पुरानो घर भत्काउन। मैले दियनलाई छोड्नु परेन। उसले आफै मेरो साथ छोडिदियो, एक वचन नसोधी, एक पटक नहेरी। भित्र मन अमिलो भएको थियो। एक दिन अघि बनेको सम्बन्ध जोगाउन वर्षौं यता अघिको सम्बन्ध तोडिएको थियो। तर ममा एक रत्ती पनि सन्तुष्टि थिएन। दियनसँग भेटेर कुरा गर्ने मन भयो। उसलाई भेटेपछि उसले गुनासो पोख्न थाल्यो। बिस्तारै बिस्तारै उसका गुनासाहरू सकिँदा थिए। ऊ बिस्तारै रित्तिँदो थियो। भनिरहेको थियो, मेरो साथ छोड्नको लागि उसले मेरो दादा र किरणबाट गाली खाएको पनि थियो। यो सुन्दा मन झन आतङ्कित भयो। आफैले आफैलाई धिक्कारे। सबैभन्दा नीच काम गरेको जस्तो महसुस भयो। अर्को शनिबारसम्म हाम्रो सम्बन्ध राम्ररी चल्यो। नयाँ सम्बन्ध भएकाले पनि माइलेज राम्रो दिइरहेको थियो। बेस्ट फ्रेन्ड र बोयफ्रेन्ड दुवै पाएकाले पनि दुवै हातमा लड्डु भने झैँ एकदमै खुसी थिएँ म। मैले जे सोचेको थिएँ त्यो पाएको थिएँ, अनि खुसी नहुने त कुरै भएन। अघिल्लो शनिबार उसले प्रपोज गरेको थियो मलाई। दोस्रो शनिबार हामी फेरि बरपिपलको पूजा गर्न गयौँ। पुरानै मान्छेका पुरानै अनुहार थिए, तर किरण र मेरो अनुहारमा छुट्टै चमक। पहिलो डेटिङ स्पट जाँदा शरीरमा फुर्ती नआउने त कुरै भएन। तर दियनसँगको सम्बन्ध पनि सुमधुर बनाउनु थियो मैले। पूजा गरिसकेपछि हामी फेरि युवा मात्रै भयौँ। अब रोमाञ्चका लागि सिलसिलाहरू क्रमशः जोडिन्थे। मैले किरणसँग थुप्रै फोटा खिचाएँ। किरणसँग नजिकिएको देख्दा सबैजना खुसी नै हुनुहुन्थ्यो। म किरणसँग हुँदा दियनले एकान्त महसुस गर्दो हो सायद। उसको मेरो सिवाय अर्को मिल्ने साथी कोही पनि थिएन। एकछिनको फुर्सदको समयमा मैले दियनसँग पनि फोटो खिचेँ।
फोटो खिचिसकेपछि मैले किरणलाई वरपर खोजेँ, तर ऊ कहीँ भेटिएन। पुलमा पुगेँ, त्यहाँ पनि थिएन। चौतारामा गएँ, बरपिपल गएँ, तर कहीँ भेटिएन। उसको फोन पनि अफ आइरहेको थियो। मुटु कस्तो जोड जोडले उफ्रन थाल्यो। दिमागले केही सोच्नै सकेन। सबैजना मिलेर एकछिन खोज्यौँ, तर पनि ऊ भेटिएन। अन्त्यमा केही सिप नलागेपछि हामी घर फर्कियौँ। किरण अघि नै घर आएर सुतेको रहेछ। म उसको छेउमा गएर बसेँ। ऊ पुरा निदाएको जस्तो थिएन, मानौ ऊ जानी नजानी निदाएको नाटक गर्दैछ। मैले एक दुई पटक बोलाएँ, तर ऊ बोलेन। त्यसपछि मैले उसले आफै बोलाउँछ होला भनेर बोलाइन। चुपचाप कोठाबाट निस्किएर आफ्नो घर फर्किएँ। त्यो रात बेलुका पनि मलाई भेट्न आएन किरण। रात निकै ढलुन्जेलसम्म उसलाई पर्खिएर बसेँ। आँखाहरू उहाउने बाटोमा बिछ्याएर राखेँ, तर ऊ किन किन आएन। सायद आउनै चाहेन। भोलिपल्ट बिहान म किरणको घरमा गएँ। बाहिर दादाहरू बुनु दियन बसिरहेका थिए। म सबैजना भन्दा केही एकान्त कुना छानेर बसेँ ताकि किरणलाई मेरो छेउमा आएर बस्न सजिलो होस्। निकै बेरसम्म किरण आएन। म पनि भित्र जान सकिरहेको थिइनँ। किरण खोइ? मैले एकैपटक सबैको नजरमा हेरेर प्रश्न गरेँ। ब्रेकअप अरे। यो जवाफ कसले दिएको थियो मलाई थाहा छैन। सबैको आवाज म अक्सर चिन्थेँ, तर यो पटक त्यो परिचित आवाज पनि अपरिचित बनेर मेरो कानसम्म पुग्यो। मानौ त्यो आवाज भित्र कतै कुवाबाट आइरहेको छ, प्रतिध्वनित मिश्रित हुँदै। जसङ्ग भएँ, शरीर एकाएक जिरिङ्ग भएर आयो। भित्र कहाँ हो कहाँ चिसो पलाएर आयो। म चुपचाप त्यहाँबाट उठेर घर फर्किएँ। निकै बेर रोएँ एक्लै बसेर। अघिल्लो हप्ता मिलेको साताभरको खुसीमा एकाएक तुषारापात भयो। ठूलो हुन्डरी आएर मनमा पकाउँदै गरेको प्रेमका कोपिलाहरू सबै सबै चुँडिएर भुइँभरि असरल्ल छरिए। एक मनभरि खुसी पनि फिजियो। स्वतन्त्र भएको जस्तो भयो। पिञ्जराबाट फुत्किएको पन्छी जस्तै आजादीको निलो झन्डा फरफराउन मन लाग्यो। मेरो पुरानो मित्रसँग पुरानै स्थितिमा फर्कन सक्छु जस्तो पनि लाग्यो। फुलले कोमल बनाएको ठाउँमा पनि काँडाले घोच्न सक्ने रहेछ। सायद काँडा भन्नु नै घोच्नु थियो, जसले मित्रताको हातलाई पनि घोच्न सक्छ, फुलले दिने न्यानो स्पर्शलाई चिस्याउन सक्छ। त्यसपछि हामी एकअर्काकै लागि भनेर भेटिन छाड्यौँ। भाग्यवश भेटिँदा पनि ऊ मलाई इग्नोर गर्थ्यो। मानौ यो सम्बन्ध चिसिनुको मुख्य जड म नै हुँ। मैले नै उसलाई ब्रेकअप भनेको हुँदो हुँ। अरूसँग हाँसिरहेको थियो भने पनि मसँग उसको नजर जुत्दा ऊ हाँस्न छाडिदिन्थ्यो। एलइडी बल्ब जस्तो उसको मुहारमा एकाएक लोड सेडिङ हुन्थ्यो। मानौ उसको र मेरो सम्बन्ध स्विच र बल्बको जस्तो छ। म बन्द परिपथमा हुँदा ऊ उज्यालो हुन्छ, तर जब म खुल्ला परिपथमा आउँछु ऊ बल्न सक्दैन। उसलाई माया मार्नु त परको कुरा, जति नै आरोह अवरोहको बीचमा पनि मेरो मनले उसलाई बिर्सन सक्दैन थियो। साँच्चीकै कुनै कुराको महत्त्व त्यो वस्तु गुमेपछि मात्र थाहा हुने रहेछ। मैले पनि किरणसँग एक सातामा कति कनेक्ट हुन पुगेछु, उसको साथ गुमाएपछि थाहा पाएँ। दियन मसँग हुन थालेको थियो। सायद उसलाई डर थियो कि म हतारमा आएर कुनै गलत निर्णय गर्न सक्छु। उसले मलाई बुझेको थियो अनि मेरो मायालाई पनि। कहिलेकाहीँ भन्थ्यो ऊ, कसरी तिमी त्यस्तो धोकेबाजलाई त्यति माया गर्न सके कि? म अवाक हुन्थेँ। आफैसँग पनि अचम्म लाग्थ्यो कसरी त्यति माया गर्न सकेँ भनेर। कन्ट्रोल पनि गर्न खोजेको थिएँ मनलाई, तर यो प्रेम भन्ने तत्त्वले मानव जीवन नाम गरेको यन्त्रलाई ब्रेक नभएको गाडी जस्तै बनाउँदो रहेछ। म नियन्त्रणभन्दा बाहिर रहेर अगाडि बढेँ। अन्ततः दुर्घटना भई छाड्यो। I need him back. मैले धेरै पटक दियनसँग यो कुरा भने। मलाई जिन्दगीमा उसको न्यानो शीतलताको आवश्यकता थियो। म झन्झन बाँझिँदै गइरहेकी थिएँ। झन्झन मरुभूमिकरण हुँदै थियो मेरो छाती। वैशाखको अन्तिम दिन बेलुका मलाई दाइले बोलाउनु भयो। म आज्ञाकारी छात्रा बनेर पुगेँ।
कोठामा दादा, दिदी, बुनु र किरण थिए। म सरासर गएर एउटा कुनामा बसेँ। केही छिनको मौनतापछि दादाले मलाई सोध्नुभयो, के त साँच्चीकै किरणलाई माया गर्छेस्? केही बोल्नै सकिनँ मैले। दायाँ बायाँ टाउको मात्र हल्लाएँ। प्रपोज गर्न त आज। दादाले कुनै साथीलाई भनेको जस्तो ठाडो आदेश दिनुभयो। नाताले हामी दाजुबहिनी भए पनि हाम्रो सम्बन्ध साथीको भन्दा नजिक थियो। यति भनेर सबैजना बाहिरिनुभयो। फेरि एकपटक कोठामा किरण र म मात्रै भयौँ। मलाई उसकै पुरानो शैली कपी गर्न मन लाग्यो। आफू बसेको खाटबाट उठेर अगाडि गएँ अनि उसले जस्तै घुँडा टेकेर औपचारिकता बिना नै औपचारिकता पुरा गरेँ। उसले मेरो हात समाएर थपथपाउँदै आफ्नो नजिकै बसायो। फेरि पनि चुडिएको तार जोडिएर एकैपटक दुवै अनुहारको बल्बमा उज्यालो पन्छायो। पहिलो प्रेमको हरेक पहिलो कुराहरू स्पेसल हुने रहेछ। फर्स्ट हग भएको थियो, तर त्यो दिन उसले मलाई फर्स्ट किस पनि गर्यो। सायद मेरो जिन्दगीको सबैभन्दा धेरै खुसी भएको क्षण त्यही थियो। खुसीको कुनै सीमा हुन्थ्यो भने सीमा मिचिसकेको थियो होला त्यो दिन। भोलिपल्ट हाम्रो सम्बन्ध नयाँ मार्गमा यात्रा गर्न थाल्यो। उसले र मैले सम्बन्धलाई डोहोऱ्याउँदै थियौँ। बामे सरिरहेको थियो सम्बन्ध। मैले भोलि सम्बन्धको उज्जवल भविष्य देखेको थिएँ, तर थाहा छैन उसले कुन रूपमा लिएको थियो हाम्रो सम्बन्धलाई। पर्सिपल्ट किरण र दियन गाईघाट फर्कने भए। अर्को दिन दिनभर किरणको साथ छोड्न मन लागेन। बिहान उठेदेखि राति अबेरसम्म सँगै बसेँ। मन कस्तो कस्तो भएको थियो, आफैसँग असन्तुष्ट जस्तो। मनका कारखानामा प्रश्नहरू उत्पादन धमाधम भइरहेको थियो। गाईघाट पुगेर किरणले कतै मलाई बिर्सँदैन कि मलाई इग्नोर गर्छ होला, के किरणले मसँग प्ले त गरेको छैन? यी र यस्ता थुप्रै सम्झी सम्झी रोएँ त्यो दिन। एक समय यस्तो पनि लाग्यो कि विगतले भन्दा मान्छेलाई भविष्यले रुवाउँछ। हिजो दुखेको घाउले केही हदसम्म बल्झेर रुवाउन सक्छ, तर भोलिको चिन्ताले न खुसीसँग जिउन दिन्छ न खुसीसँग मर्न नै। मैले भविष्यलाई दूर दूरबाट निहाल्दै त्यो दिन खुब रोएँ। सायदै रोएर आँसु सकिने भए मेरा सम्पूर्ण आँसुहरूको मुहान त्यही दिन सुक्ने थियो होला। किरण साथमा हुँदा पनि आफ्नो आँसुलाई रोक्न सकिनँ। एकछिन उसको काखमा शिर राखेर रोएँ। ऊ मलाई सम्झाउन खोजिरहन्थ्यो। म सम्झिन सक्ने स्थितिमा थिइनँ होला सायद। उसले मलाई विश्वास लाग्दैन भनेर सोध्यो। मैले दुई पटक सुक्क सुक्क गरेर लाग्छ भनेर भने। ऊ फेरि भन्दै थियो, अब फेरि पनि यसरी रोयो भने तिमीसँग कहिले बोल्दिन। उसले भनेको यो कुरा नरम मलमपट्टि बनेर मेरो मुटुसम्म पुग्यो। चुहिँदै गरेको आँखाहरूमा कसैले बन्द गरिदिएको जस्तो लाग्यो। त्यसपछि म कोठाबाट बाहिर निस्किएँ। दियन निकै पर आँगनको डिलमा एक्लै निराश भएर बसेको थियो। मैले उसलाई बोलाएँ। नजिक आउन साथ उसलाई गर्ल्याम्म अँगालो हालेँ। आँसुहरू रोकिएकै थिएनन्। ऊ मसँग नबोलेको पनि करिब 3 दिन जति भएको थियो। मैले किरणसँगको सम्बन्धलाई पुनर्स्थापना गरेको प्रति उसलाई आपत्ति थियो। मैले किरणसँगको सम्बन्ध अगाडि बढाउँदा हाम्रो मित्रता भग्नावशेष नबन्ने भनेर आश्वस्त बनाएँ। उसले पनि अब सधैँ सँगै रहने कुरा बतायो। त्यसपछि म फेरि किरण भएको ठाउँमा गएँ। निकै बेर बसेर कुरा गरेपछि छुट्टिने बेलामा टाइट हग गरेको बेलामा सोधेँ, गाईघाट पुगेर मलाई भुल्दैनौ नि? उसले केही फिल्मी जवाफ दियो, सधैँको लागि जान लागेको हो र फेरि भेट भइहाल्छ नि, नरौ न यसरी। यति भनेर मलाई अँगालोबाट छुटाउँदै उसले मेरो आँसु पुछिदिएको थियो। त्यही बेलामा आँखा पनि बैमान भइदियो। आँसु पुछ्ने हात पुगेपछि झन् जोडसँग वर्षनु सायद उसको धर्म थियो। घर पुगेर सुतेँ तर निदाउन सकिनँ। खुसीले नसकेको हो या दुःखले आफैलाई थाहा थिएन। खुसी यो कारण थियो कि मैले दुवैजनालाई पाएको थिएँ, त्यो पनि बाचा गरेर। तर पीडा यो कारण थियो कि म भौतिक रूपमा दुवैजनाबाट टाढा हुँदैछु।
भोलिपल्ट उनीहरू बिदा हुने ठाउँमा पुगेँ। आँखा धमिलो जस्तो देखिरहेको थिएँ म, तिरमिराए जस्तो। जाने बेलामा मलाई किरणले मेरो पाखुरामा समाउँदै राम्ररी बस भनेको थियो। हग गर्न मन थियो, तर ठुलो मम्मी त्यहीँ भएकाले उसो गर्न सकिनँ। पर पुगुन्जेल हेरिरहेँ। फर्केर आइदिए पनि हुने भन्ने खालको विचार मनभरि व्याप्त भयो, तर ऊ फर्किएर आएन। मात्र ऊ भविष्यतर्फ अग्रसर भयो। किरण गाईघाट पुग्ने बित्तिकै मलाई कल गरेको थियो। मेरो आँखा देखाउँदै भनेको थियो, तिम्रो आँखा सुन्निएको छ, तिमी फेरि रोयौ है। अब उपरान्त तिमी रोएको देखे भने साँच्चै भनेको मैले कहिले पनि बोल्दिनँ। पुरानै कुरामा केही नयाँ शब्द मिसाएर भने पनि मलाई यो सान्त्वना बिल्कुलै फरक लाग्यो। अब उसले मलाई केयर गर्न थालेको छ, मलाई धेरै माया गर्न थालेको छ। सोच्दा नै मन कस्तो गदगद भएर आयो। उसमा केही व्यवहारिक परिवर्तन देखिएको थियो। सायद मैले नै गराएकी हुँदै हुँ। उसको चुरोट पिउने बानी पनि मसँग रिलेसनसिपमा बसे पछाडि केही हदसम्म छोडाएकी थिएँ। म चाहन्थेँ उसको चुरोटको स्थान मैले लिनु परोस्, जसलाई उसले चाहेर पनि कहिले छोड्न सक्दैन। म आफैलाई लत बनाउन मन थियो उसको जीवनमा। यही कारणले पनि होला मलाई उसले चुरोट खाएको मन पर्दैन थियो। धेरै पटक उसको ओठमा सल्केको चुरोट अनि गोजीमा भएको चुरोट समेत फ्याँक्ने सामर्थ्य राख्थेँ। ऊ कुनै प्रतिक्रिया दिँदैन थियो। मानौ मेरो यस क्रियाबाट उसलाई कुनै नोक्सान पुगेको छैन। अब उसको व्यवहार यस्तो भइसकेको थियो कि मानौ ऊ सम्पूर्ण रूपमा मेरो हो। म बाहेक अरू कसैको हुन सक्दैन। मसँग हरेक समय बिताउन चाहन्थ्यो। भौतिक रूपमा उपस्थित नभए पनि म उसलाई इमोसनल्ली साथमा पाउँथेँ। मेरै छेउमा बसेको छ जस्तो लाग्थ्यो। अनि कहिलेकाहीँ सोच्ने गर्थेँ कि उसले पनि मलाई यसरी नै आभास गर्दै होला। के उसका हरेक निमेष समय आँखामा घुम्ने तस्बिर मेरै होला? के उसले पनि मलाई हरेक चिजमा, हरेक वस्तुमा महसुस गरिरहेको होला? The world is dynamic, अर्थात् दुनियाँ गतिशील छ। समय चलिरहन्छ, चलिरह्यो पनि। सेकेन्ड मिनेट भयो, मिनेट घन्टा भयो, घन्टा दिन भयो अनि दिन साता। उसको माया पनि मनमा एउटा सानो झिल्को थियो जसले अहिले पुरा मनको लङ्का जलाउने सामर्थ्य राख्थ्यो। दोब्बर भएको थियो माया। बिस्तारै तेब्बर हुँदै गयो अनि तेब्बर बढ्दै बढ्दै गयो। यति उचाइमा पुग्यो माया कि सगरमाथाको उचाइ मायाको अघि केही होइन। यति गहिराईसम्म डुब्न सके कि म्यारियाना ट्रेन्चको गहिराई पनि फिक्का हुनेछ। तर बिस्तारै खै कुन तत्त्वको प्रभावले शिखरको हिउँ पग्लन थाल्यो, गल्छीको सतह भरिन थाल्यो। सधैँ दिनभर बोल्दा नअगाउने उसको मन आजकल 2 घण्टाको च्याटले टिलपिल भरिन थाल्यो। उसका बेवास्ताका मेसेजहरू बढ्न थाले, उसका इग्नोरका केसहरू बढ्न थाले। अब उसको पहिलो मेसेज आउन छाड्यो। मैले बोलाउँदा मात्र बोल्ने स्थिति बन्यो। बिस्तारै यो समय पनि विलिन हुँदै गएपछि उसका बहानाहरू बढ्न थाले। ममा त केही घटेकै थिएन, झन बढ्दो थियो ऊप्रतिका चाहनाहरू, मनका भावनाहरू। कहिले क्लासमा छु भन्थ्यो त कहिले साथीसँग, कहिले मम्मीको नाम लिएर आलटाल गर्थ्यो भने कहिले लाइन नेटलाई दोष दिएर। म बुझ्न खोज्थेँ उसका बहानाहरू, आफैलाई संयम बनाउन खोज्थेँ। काश म पहिले नै संयम हुन सकेको भए सायद आज यो दिन आउने नै थिएन। उसले नबोलाउँदा पनि म बोलाउँथेँ उसलाई। औपचारिक कुराकानी त अक्सर गर्थ्यो, तर त्यसपछि सधैँको जस्तो बहाना, उही नबोल्ने चाहना। एक दिन मलाई किरणको एक्स गर्लफ्रेन्डको मेसेज आयो। किरणकै माध्यमबाट चिनजान भएको थियो पहिला नै। म एनिकालाई दिदी भनेर सम्बोधन गर्थेँ। सामान्य हालखबर सोधिएपछि मलाई एनिका दिदीले सोध्नुभयो, तिमीलाई किरणको गर्लफ्रेन्ड को हो थाहा छ? मैले सुरुमा धेरै आनाकानी गरेँ। थाहा छैन, उसँग कुरा नभएको धेरै भयो भन्ने जस्ता बहाना बनाएँ। तर धेरै ढिप्पी गर्नुभयो दिदीले। मैले आफ्नो गोपनीयतालाई जोगाइराख्न सकिनँ र भने, भन्छु तर त्यस्तो नराम्रो नसोच्नु ल। दिदीले हवस् भन्नुभएपछि मात्रै मैले आफू नै भएको कुरा जानकारी दिएँ। उहाँले पनि आफ्नो अर्कै बोयफ्रेन्ड भएको र किरणलाई धेरै पहिले नै बुबुमा परिणत गरेको कुरा सुनाउनुभयो।
मनमा नै लाग्यो, यदि यो कुरा किरणलाई अरूले सुनायो भने उसको इगोमा ठेस पुग्छ, त्यसैले म आफूले बताउनु पर्छ भन्ने लागेर स्क्रिनसट उसलाई पठाएँ। उसले सिन गर्यो अनि मलाई गाली गर्यो। थुप्रै गाली अनि थुप्रै छाडा शब्दहरूको मेसेज पठायो। साँच्चीकै कुनै पनि केटीले कुनै पनि केटाबाट यस्तो एक्सपेक्ट गरेको हुँदैन। मैले त्यो नचाहेको कुरा पाएँ। उसलाई सम्झाउन मन थियो। मेसेज टाइप गर्न लाग्दा देखेँ, you cannot reply to this conversation. मन ढक्क जस्तो भयो। शरीर फुलेर आयो। कसैले शरीरभरि चिसो पानी खन्याए जस्तो चिसो भयो। औलाहरू आफै सलबलाउन थालेका थिए। टाउको फनफनी घुमेको महसुस भयो। रिङ्गटा लाग्यो। साँच्चीकै मलाई त्यो समय सबै रोग एकै पटक एकै साथ लाग्यो। सायद उसले मलाई दुनियाँको अघि प्रेमिका भनेर स्वीकार्न सक्दैन। कसैको नजर अघि हातमाथि हात पार्न सक्दैन। सिन्धुलीको चिसो हावाले पनि लु लगायो मलाई त्यो दिन। आफू उभिएकै ठाउँमा बक्लक्क ढल्न मन थियो, तर सकिनँ। सायदै उभिने सामर्थ्य बाँकी नै थियो शरीरमा। पारीपट्टिको हरियो डाँडा वरिपरि घुमेको जस्तो देखिरहेको थिएँ। मानौ मेरो मुटु केन्द्रबिन्दु बनाएर पुरा शरीर तरङ्गित हुने गरी भूकम्प आएको छ, जसको मसिनाभन्दा मसिनो धक्काले पनि उथल पुथल पार्न सक्छ। आँसुको प्रशान्त महासागर बग्न थालेको थियो। आँखाबाट एन्जल झर्ना निरन्तर बगिरह्यो। बैकाल तालभन्दा पनि गहिरो पीडाले भरिएको ताल जमेको थियो मनमा। तर अह, कुनै माध्यमबाट पनि उसको याद पखालिन सकेको थिएन। अचम्म लाग्छ, त्यति धेरै पानीले पनि धुन सकेन त्यति सानो मान्छेको याद। साँझपख फेरि उसलाई बोलाउने आँट गर्यो मनले। दिदीको आइडीबाट मेसेज गरेँ। मलाई उसको र मेरो सम्बन्धलाई यति सजिलै भत्किन दिन मन थिएन। जसो तसो काँध लगाइरहेँ सम्बन्ध जोगाउन। उसलाई सम्झाउन खोजेँ। सायद मेरै गल्ती मानेर माफ मागेँ। एउटा प्रश्न सोध्न मन थियो, सोधेँ, यदि मलाई माया गर्दैन थियो भने किन प्रपोज एक्सेप्ट गरेको, किन मायाको नाटक गरेको? यस्ता धेरै कुरा लेखेँ। उसले सिन पनि गर्यो। रिप्लाईको अपेक्षा थियो। च्याट बक्समा टाइप भएको देखिन थाल्यो, I just want to fuck you. यसपछि उसले के के लेखेको थियो मैले पढ्न सकिनँ। मन एक्कासी भक्कानिएर आयो। निकै लामो थियो उसले पठाएको मेसेज, तर पढ्न सकिनँ। उसको पहिलो वाक्यले नै मन वार पार भयो। सम्हालिन नसकेको मन अब झन नियन्त्रणभन्दा बाहिर बाहिर रुमलिँदै थियो। फोनलाई पर भित्तामा फ्याँकेँ। आफ्नो टाउको सिरानीमा राखेर खुब रोएँ। त्यो दिन म रोएको मम्मीले थाहा पाउनुभयो, तर कारण थाहा पाउनु भएन। हातलाई भित्तामा जोड जोडले हिर्काएँ। मेरो हात दुख्दै दुखेन, सायद भित्तालाई दुख्यो होला। टेबलमा मिलाएर राखेका आफ्ना किताब कापीहरूलाई भुइँभरि छरपष्ट बनाएँ। घुँडा टेकेर रोएँ निकै बेर। त्यो दिन म रातभरि रोएँ। मैले आफैले आफैलाई गल्तीको हिलो छ्यापेँ। मेरै गल्ती हो, मैले उसलाई दोस्रो पटक प्रपोज गर्नु हुँदैन थियो। उसले 7 दिन म नहुँदा मेरो अभाव बुझेको भए सायद यो दिन आउने थिएन। आफैले आफ्नो छातीमा पिटेर रोएँ। म नै हुँ दोषी, हो म नै हुँ। उसले दिमागमा बनाएका छापहरू छल्कन थाले, अव्यवस्थित रूपमा अगाडि पछाडि क्रमबद्ध नभइकन। उसका चित्र आँखाका सामुन्ने आउँदै भाग्दै आउँदै भाग्दै गरिरहे। उसको बोली प्रतिध्वनित भइरह्यो कानभरि। एकपटक मैले आफ्नै जीवनसँग हारेको महसुस भयो। अब सबैसँग हार्ने निदो गरेँ। करिब बिहानको 2:30 बजेतिर प्राण त्याग्ने सोच आयो। पङ्खामा सल झुन्ड्याएँ, तर अह, आँट आएन। फेरि भुइँमा बसेर धेरै बेर रोएँ। मलाई त्यसपछिका 2 दिनको होस छैन। तेस्रो दिन हस्पिटलको बेडमा होस खुल्यो। म भोलिपल्ट बिहान ढिलो नउठेपछि मम्मी मेरो रुममा पुग्नु भएको रहेछ। म बेहोस जस्तो भएर लडेको रहेछु र तुरुन्तै हस्पिटल पनि भर्ना गरिएछ। केही बोतल स्लाइन चढाएपछि बल्ल अर्को दिन होस खुलेछ।
मैले आफूले आफैलाई निकै कमजोर महसुस गर्न थालेको थिएँ। शारीरिक रूपमा तङ्ग्रिँदै गरेको शरीरबाट मैले मानसिक रूपमा उसलाई भुल्न खोजेँ। केही हदसम्म समर्थ पनि भएँ। उसलाई धुवाँ मनपर्ने, सिगरेट मनपर्ने। त्यसपछि मैले किचनमा जान छोडिदिएँ। उसलाई बियर मनपर्ने, सिसा मनपर्ने। त्यसपछि मैले ऐना हेर्न छाडिदिएँ। सिसा हेर्न छाडेँ। झ्यालको पर्दा खुल्न छाड्यो। पर्दा खुलेपछि सिसा देखिन्थ्यो अनि सिसामा ऊ। मैले उसलाई इग्नोर गर्न खोजेँ तर बिर्सन सकिनँ। मलाई थाहा थियो बिर्सनु भनेको झन् उसलाई सम्झनु हो। उसलाई जीवनको यस्तो रोल दिन मन थियो जसको खासै महत्त्वपूर्ण भूमिका त हुँदैन, तर नहुँदा पनि केही न केही चिजको कम्ती भइरहन्छ। उसले मलाई माया गर्यो, तर माया भनेको आफै हुने कुरा रहेछ। मैले जबरजस्ती पाउन खोजेँ, उसलाई गराउन खोजेँ। त्यसपछि मलाई थाहा भयो जुन माया आफै हुन्छ, एकअर्कालाई बुझाउन जरुरत पर्दैन हो, त्यो मात्र माया हो। त्यसको परिणाम पनि सकारात्मक हुन सक्छ। तर बुझाइसकेपछि माया गरेको रहेछु भन्ने भाव आउनु कदापि माया हुन सक्दैन। माया आफै हुने कुरा हो, न कि अरू कसैले भनेपछि महसुस गर्ने कुरा। बिग्रिएको समय बिस्तारै आफै मर्मत गर्न थालेँ, आफै मेकानिक बनेर। मलाई लागेको हरेक खाले रोग बिस्तारै बिस्तारै निको हुन थाल्यो। मैले बुझेँ हरेक रोगको उपचार समय हुन्छ। समयको ओभरडोज लिन मन थियो, तर बुझेँ जो कसैले लिन नसक्ने रहेछ। हरेक वृत्तको परिधि हुन्छ, कोही पनि परिधिबाट बाहिर जान सक्दैन। तर मैले बुझेँ जसले परिधिबाट बाहिर गएर अत्याधिक प्रेम गर्छ ऊ अवश्य पनि फर्कँदा गहिरो चोट लिएर फर्किन्छ। त्यसैले हामी प्रेम नगरौँ, तर स्वतः स्फूर्त हुन्छ भने त्यसलाई अस्वीकार पनि नगरौँ। प्रेमले सकारात्मक परिवर्तन पनि ल्याउन सक्छ मान्छेमा। अन्तिम पानामा पुगेर उनी अड्किइन् र सोधिन्, प्रशान्त, के तिमीलाई यो कथा रियल जस्तो लाग्छ? उसको काखमा राखेको मेरो शिर उचालेर म उसको अनुहारमा हेर्दै भन्छु, लाग्छ। निकै बेर म उसको अनुहारमा एकहोरो हेर्छु। आउँदा जस्तो बल्दो अनुहार लिएर आएकी थिइन्, उस्तो बिल्कुल थिएन भर्खरैको अनुहार। रङ उडेको कटनको कपडा जस्तो भएको थियो। के भयो, रोयौ के हो? उसको डिम्पल पर्ने गालामा निमोट्दै भन्छु म। कस्तो भावुक बनाइदियौ यार तिमीले। यस्तै त हो नि कथा डुबेर पढेपछि। म सामान्य जस्तो भएर उत्तर दिन्छु। प्रशान्त, तिमी निहारिका र किरणको फेरि मिलन होस् भन्ने चाहन्छौ कि नै? उसले रुन्चे आवाज बनाएर सोध्छे। एउटा लेखकको नाताले म मेरो पात्रहरूको मिलन भएको चाहन्छु, तर वास्तविकतामा मलाई लाग्छ किरणले निहारिकालाई साँचो माया गर्दैन। मलाई पनि त्यस्तै लाग्यो। मेरो कुरामा सही थपिदिन्छे उसले। निहारिकाले एउटा छोटो चिठी छोडेको छ किरणलाई, अर्को फोल्डरमा छ हेर त। म उसलाई सङ्केत गर्दै भन्छु। ऊ फोल्डर खोलेर त्यो चिठी पढ्न थाल्छे। किरण, तिमीलाई के भनेर सम्बोधन गर्ने मसँग कुनै शब्द नै छैन। प्रिय भनौँ भने तिमी अब प्रिय रहेनौ। धोकेबाज भनौँ भने तिमीलाई धोका दिन विवश गराउने म नै थिएँ। मैले नै तिमीलाई माया गरेँ र तिमीलाई गर्न बाध्य बनाएँ। मान्छु मेरो गल्ती हो, तर तिमीले मसँग यसरी प्ले गर्न नहुने। सायद तिमीले बुझेको छैनौ कि अरूको पनि मन दुख्छ। तिमीलाई पहिलो नजरमै मन पराएँ, सायद मेरो बर्बादीको दिन त्यही दिनबाट सुरु भयो। सुरुमा तिमीले नै प्रपोज गर्यौ। लागेको थियो बरपिपल साक्षी राखेर लगाएको माया एक जुनी मात्र होइन, सयौं जुनीसम्म अजम्बरी रहन्छ भनेर। तर तिमीले त सातौं दिन नै बाचा तोड्यौ। लागेको थियो तिमी आफै गल्ती स्वीकारेर मेरो जिन्दगीमा आउँछौ, तर म आफै जानु पर्यो तिम्रो जिन्दगीमा। दोस्रो पटक मिलन हुँदा जस्तो व्यवहार गरेको थियौ, त्यति बेला लागेको थियो अब तिम्रो व्यवहारमा परिवर्तन आउँछ र हामी सँगै रहन्छौँ। तिमीलाई आफूभन्दा धेरै विश्वास गरेकी थिएँ, आफ्नो भन्दा धेरै माया। तिम्रो थोरै माया र फारू गरेर गर्ने केयरले पनि निथ्रुक्कै भिज्ने गर्थे। तिमीसँग कुनै गुनासो छैन मलाई। बस एउटा कुरा सोध्न मन छ कि मेरो त्यही एनिकालाई म तिम्रो गर्लफ्रेन्ड हो भन्नु गल्ती हो र?
या मैले कुनै अपशब्द बोलेँ? धेरै हक जताउन खोजेकी त थिइनँ, तर सिर्फ तिमी मेरो हो भनेर देखाउन मन थियो। हर एक केटीको इच्छा हुन्छ कि आफ्नो बोयफ्रेन्ड यो हो भनेर चिनाउने। के मेरो त्यति चिनाउनु गल्ती हो? प्लिज एउटा कारण भनिदेऊ किन हाम्रो सम्बन्धको फुल धेरै समय टिक्नै सकेन। तिमीलाई माया गरेको थिएँ र तिमी राम्रो लाग्थ्यौ मलाई। तिमीलाई थाहा छ, मेरो साथीहरूले तिम्रो फोटो देखाउँदा पनि यति राम्री केटी भएर के यस्तोसँग लभ गरेको भनेर होच्याउँथे। तर पनि तिमीलाई कहिले माया गर्न छाडिन। तिम्रै भाइ दियनले शुद्ध तिमी मेरो लागि उपयुक्त छैनौ भनेर भन्थ्यो, तर पनि तिमीलाई मन पराउन छाडिन। यदि चाहेकै भए मैले पहिलो पटक तिम्रो गर्लफ्रेन्ड छ भन्ने थाहा पाउन साथ अरूसँग अफेयर चलाउने थिएँ होला। तर मेरो फर्स्ट क्रस तिमी थियौ, मेरो फर्स्ट लभ तिमी थियौ। मेरो विचार थियो फर्स्ट क्रसलाई नै फर्स्ट एन्ड लास्ट लभ बनाउने, तर विडम्बना मेरो भाग्यमा फर्स्ट लभ लेखेकै रहेनछ। अन्त्यमा किरण, तिमी जहाँ छौ खुसी रहनु, जस्तो अवस्थामा छौ हाँसिरहनु। मिल्छ भने आगामी दिनहरूमा मेरो जस्तो निर्दोष अनि सच्चा प्रेमिकाहरूको मनसँग नखेल्नु। तिमीलाई प्रेमिका त धेरै मिल्न सक्छन्, तर असल प्रेमिका कमै हुन्छन्। तिमीले सायदै मभन्दा धेरै राम्री केटी पाउन सक्छौ, तर मैले चाहिँ माया गर्ने, तिमीलाई बुझ्ने र सहन सक्ने अक्सर कमै पाउँछौ। अनि अर्को कुरा, अब कहिले तिमीसँग भेट्ने कोसिस गर्दिन, तिमी पनि मलाई भेट्ने कोसिस नगर्नु। यदि भाग्यवश भेट भइहाल्यो भने पनि मलाई नहेर्नु। मेरो आँखा मानेनन् भने म निहाल्नेछु तिमीलाई, तर तिमी नमुस्कुराउनु। त्यो तिम्रो मुस्कान नै हो जसले मलाई पानी पानी बनाउँछ। किरण, म तिम्रो प्रेमिका त हुन सकिनँ, तर तिम्रो शुभचिन्तक बनेर सधैँ तिम्रो भलो चिताउनेछु। तिमीले मलाई रुवाए पनि म तिमी हाँसेको हेर्न चाहन्छु। तिमीले मर्न बाध्य बनाए पनि तिमी खुसी खुसी बाँचेको हेर्न चाहन्छु। सधैँ स्वस्थ रहनु। मिल्छ भने सिगरेट छाडिदेऊ, त्यसले तिमीलाई र तिम्रो फोक्सो दुवैलाई चलाउँछ। धेरै लेख्ने मन छ किरण, खै अब किन किन मेरो हात कलम समाउन असमर्थ भइरहेका छन्। मेरो दिमाग केही सोच्न नसके जस्तो भइरहेको छ। अलबिदा किरण, गुड बाई। उही अभागी निहारिका।